सिंह। कसले के भनेको भन्नु चाहिँ यहाँ पनि भनिरहेछ, अब तेरो पालो भनेर भनिरहेछ। अनिखेर अरू के के भनिरहेछ कि यहाँतिर अझै पनि मलाई अघि अघि भनिरहेको थियो टन्नैले थियो चार पाँचवटा फेक एकाउन्टहरू। अफिसको नम्बर दिनु न। अफिसको नम्बर भनेको कसको हो? हेलो दिदी, उहाँहरूको अफिसको नम्बर या गेस्टमा भएको आइडीको बायोमा हेर्नु, केयर एन्ड क्लिनको बायोमा हेर्नु है। You are so cute, your TikTok video is so nice, thank you, thank you. Wow भन्नुहोस्, बुनुको भिडियो हेरिरहेको हुन्छु, thank you, thank you. चाहे त 100% यस। अर्को कुरा नसुन्नु दिदी भन्नुहोस्। ओके ओके, मैले टिके भनेको छुइनँ है सोल्टिनी। ओके ओके, साँच्चीकै पोतो जान्छ? यस जान्छ। पोतो चाहिँ मेरो स्किनमा थिएन गाइस, पोतो चाहिँ मेरो साथीको स्किनमा थियो होइन, साथीको अनि मेरो दिदीको स्किनमा थियो। उनीहरूको चाहिँ चाया पोतो गयो, अनि पिम्पलहरू पनि थियो कि उनीहरूको स्किनमा, त्योहरू पनि गयो। तर मेरोमा चाहिँ एक्नेहरू, पिम्पलहरू अनि दागहरू थियो कि मेरोमा चाहिँ त्योहरू गएको है। बिहान बेलुका नै लाउने हो कि नाइ? म भन्छु, यो युज गर्ने तरिका म भन्छु है तपाईँहरूलाई। फर्स्टमा चाहिँ यो प्रडक्टको बारेमा भन्छु है। यो प्रडक्ट मेन भनेको पिम्पल रिमुभ गर्न, पिम्पलको दाग रिमुभ गर्न, एक्नी रिमुभ गर्न र चाया पोतो रिमुभ गर्नको लागि युज गर्ने प्रडक्ट है। पिम्पल, पिम्पलको दाग, एक्नी र चाया पोतो हटाएर आफ्नो स्किनलाई हेल्दी र ग्लो बनाउनको लागि युज गर्ने प्रडक्ट हो यो। अनि यो चाहिँ 100% अर्ग्यानिक प्रडक्ट हो, यसमा कुनै पनि केमिकलहरू मिक्स गरेको छैन। त्यही भएर यो प्रडक्टले चाहिँ तपाईँको स्किनलाई साइड इफेक्ट गर्ने, बिगार्ने चान्स चाहिँ हुँदै हुँदैन। यसले तिलकोटी जाँदैन, मात्र भनेको पिम्पल जान्छ, पिम्पलको दाग जान्छ, एक्नी जान्छ र चाया पोतो जान्छ। अनि यो केटीले मात्र होइन है, यो केटाले पनि युज गर्नु मिल्छ, केटा र केटी दुवैजनाले युज गर्नु मिल्छ। अनि यो अल ओभर नेपाल डेलिभरी हुन्छ, नेपालको जुनैसुकै ठाउँमा बसेर अर्डर गर्न सक्नुहुन्छ। All over Nepal cash on delivery पनि हुन्छ। अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ अर्डर गर्नको लागि चाहिँ फर्स्टमा यो गेस्टमा भएको आइडीलाई फलो गर्ने, जसको स्किनमा पिम्पल, पिम्पलको दाग, एक्नी, चाया पोतो छ, उहाँहरूलाई चाहिँ यो प्रडक्ट साँच्चीकै चाहिएको छ भने यो प्रडक्ट अरू ठाउँतिर कहीँ पनि पाउनुहुन्न, मात्र यो केयर एन्ड क्लिन नेपालमा पाउन सक्नुहुन्छ। अर्डर गर्नको लागि चाहिँ फर्स्टमा गेस्टमा भएको आइडीलाई फलो गरिहाल्नुहोस्। फलो गर्ने, त्यसपछि यो गेस्टमा भएको आइडीलाई डिरेक्ट टिकटकमा म्यासेज गर्ने, फलो गर्ने, त्यसपछि डिरेक्ट टिकटकमा म्यासेज गरेर अर्डर गर्ने। कम्बो सेटको प्राइस मात्र 2550 रुपियाँ, प्राइस चाहिँ मात्र 2550 रुपियाँ। 2550 रुपियाँमा तपाईँले चारवटा प्रडक्ट पाउन सक्नुहुन्छ, face wash, face pack, aloe vera gel र मोइस्चराइजर, चारवटा प्रडक्ट पाउन सक्नुहुन्छ है 2550मा। अर्डर गर्न चाहनुहुन्छ भने फर्स्टमा फलो गर्ने, यो गेस्टमा भएको आइडीलाई फलो गरिसकेपछि चाहिँ गेस्टमा भएको आइडीलाई चाहिँ डिरेक्ट टिकटकमा म्यासेज गरेर अर्डर गर्ने है। प्राइस मात्र 2550 रुपियाँ। कसरी लाउने हो भन्नु भन्नुहोस्। तपाईँले यो फेस प्याक र एलोभेरा जेल देख्नुभयो, यसलाई चाहिँ हप्तामा मात्र दुईपल्ट युज गर्ने है, विकमा अन्ली 2 टाइम, यसलाई चाहिँ डेली युज गर्ने होइन। अनि तपाईँले यो फेस प्याकलाई एलोभेरा जेलसँग योसँग मात्रै नभइकन दुधसँग पनि मिक्स गरेर लाउन मिल्छ, दहीसँग पनि मिल्छ र महसँग पनि मिक्स गरेर लाउन मिल्छ है। अनि यसलाई स्किनमा लगाइसकेपछि चाहिँ 10-15 मिनटसम्म चाहिँ स्किनमा राख्ने, त्यसपछि चाहिँ धुने, धोएपछि चाहिँ अनि यो फेस वासले मुख धुने, फेरि यसले धुने, अनि त्यसपछि त्यसले पनि फेस धोइसकेपछि चाहिँ यो मोइस्चराइजर, लास्टमा चाहिँ यो मोइस्चराइजर लाउने है। एन्ड तपाईँले त्यो फेस प्याक र एलोभेरा जेल चाहिँ विकमा 2 टाइम मात्र युज गर्न मिल्छ भने यो देख्नुभयो, यो फेस वास र मोइस्चराइजर, यो दुइटालाई चाहिँ तपाईँले डेली युज गर्न मिल्छ है, दिनकै युज गर्न मिल्छ, बिहान बेलुका। युज गर्ने तरिका चाहिँ यही नै हो है, सबैजना सुन्नुभयो होला। डेलिभरी फ्री होइन होला, I thought delivery चाहिँ फ्री होइन होला है गाइस। अनिखेर भन्नुभएको थियो यहाँतिर मान्छेहरूले तेरो बुढाको इन्टरभ्यू हेरिस् भनेको थिएँ। अँ हेरेको हो मैले पनि होइन, मलाई पनि एकदमै नराम्रो लाग्यो। उहाँले मेरो बुढाको त आजको मात्रै काम होइन कि त्यो जहिले पनि त्यो कतिखेर के बोल्छ भनेको के कसैलाई केही थाहा नै हुन्न कतिखेर के बोल्छ। अनिखेर एउटा कुरा भनेको उसले रेस्पेक्ट गरेर कहिले पनि बोल्दैन है। एउटा कुरा चाहिँ मैले हरेक इन्टरभ्यूमा हेरेको छु होइन, जहिले पनि बेइज्जत गरेको भनौँ अथवा मजाक गरेको त होइन होइन, उसले मजाक गरेको लाग्छ होला, तर मलाई चाहिँ बेइज्जत भएको फिल हुन्छ। अनि कतिजनाले पनि भन्छ कि बुढीलाई माया नगर्ने, डिसरेस्पेक्ट गर्ने भनेर चाहिँ कतिजनाले कमेन्टैभरि भनेको हुन्छ कि। अनि जहिलेकै हो त्यो काम, अहिलेको इन्टरभ्यूमा पनि त्यस्तै काम गरेको छ। अब के भन्छ अरे मैले, अब त्यो उसको सम्पत्तिहरू दिन दुखी गरिबहरूलाई बाँड्दाखेरि होइन, मैले चाहिँ नबाँड, उहाँहरूले चाहिँ मलाई हेर्न सक्नुहुन्छ है। Thank you for rose Tersing. कसले के भनेको भन्नु चाहिँ यहाँ पनि भनिरहेछ, अब तेरो पालो भनेर भनिरहेछ। अनिखेर अरू के के भनिरहेछ कि यहाँतिर अझै पनि मलाई अघि अघि भनिरहेको थियो टन्नैले थियो चार पाँचवटा फेक एकाउन्टहरू।
अफिसको नम्बर दिनु न। अफिसको नम्बर भनेको कसको? हेलो दिदी, उहाँहरूको अफिसको नम्बर गेस्टमा भएको आइडीको बायोमा हेर्नु, केयर एन्ड क्लिनको बायोमा हेर्नु है। You are so cute, your TikTok video is so nice, thank you, thank you. Wow भन्नुहोस्, बुनुको भिडियो हेरिरहेको हुन्छु, thank you, thank you. चाया पोतो 100% यस। अर्को कुरा नसुन्नु दिदी भन्नुहोस्। ओके ओके, मैले टिके भनेको छुइनँ है सोल्टिनी। ओके ओके, साँच्चीकै पोतो जान्छ? यस जान्छ। पोतो चाहिँ मेरो स्किनमा थिएन गाइस, पोतो चाहिँ मेरो साथीको स्किनमा थियो होइन, साथीको अनि मेरो दिदीको स्किनमा थियो। उनीहरूको चाहिँ चाया पोतो गयो, अनि पिम्पलहरू पनि थियो कि उनीहरूको स्किनमा, त्योहरू पनि गयो। तर मेरोमा चाहिँ एक्नीहरू, पिम्पलहरू अनि दागहरू थियो कि मेरोमा चाहिँ त्योहरू गएको है। बिहान बेलुका नै लाउने हो कि नाइ? म भन्छु, युज गर्ने तरिका म भन्छु है तपाईँहरूलाई। फर्स्टमा चाहिँ यो प्रडक्टको बारेमा भन्छु है। यो प्रडक्ट मेन भनेको पिम्पल रिमुभ गर्न, पिम्पलको दाग रिमुभ गर्न, एक्नी रिमुभ गर्न र चाया पोतो रिमुभ गर्नको लागि युज गर्ने प्रडक्ट है। पिम्पल, पिम्पलको दाग, एक्नी र चाया पोतो हटाएर आफ्नो स्किनलाई हेल्दी र ग्लो बनाउनको लागि युज गर्ने प्रडक्ट हो यो। अनि यो चाहिँ 100% अर्ग्यानिक प्रडक्ट हो, यसमा कुनै पनि केमिकलहरू मिक्स गरेको छैन। त्यही भएर यो प्रडक्टले चाहिँ तपाईँको स्किनलाई साइड इफेक्ट गर्ने, बिगार्ने चान्स चाहिँ हुँदै हुँदैन। यसले तिलकोटी जाँदैन, मात्र भनेको पिम्पल जान्छ, पिम्पलको दाग जान्छ, एक्नी जान्छ र चाया पोतो जान्छ। अनि यो केटीले मात्र होइन है, यो केटाले पनि युज गर्नु मिल्छ, केटा र केटी दुवैजना युज गर्नु मिल्छ। अनि यो अल ओभर नेपाल डेलिभरी हुन्छ, नेपालको जुनैसुकै ठाउँमा बसेर अर्डर गर्न सक्नुहुन्छ। All over Nepal cash on delivery पनि हुन्छ। अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ अर्डर गर्नको लागि चाहिँ फर्स्टमा यो गेस्टमा भएको आइडीलाई फलो गर्ने। जसको स्किनमा पिम्पल, पिम्पलको दाग, एक्नी, चाया पोतो छ, उहाँहरूलाई चाहिँ यो प्रडक्ट साँच्चीकै चाहिएको छ भने यो प्रडक्ट अरू ठाउँतिर कहीँ पनि पाउनुहुन्न, मात्र यो केयर एन्ड क्लिन नेपालमा पाउन सक्नुहुन्छ। अर्डर गर्नको लागि चाहिँ फर्स्टमा गेस्टमा भएको आइडीलाई फलो गरिहाल्नुहोस्। फलो गर्ने, त्यसपछि यो गेस्टमा भएको आइडीलाई डिरेक्ट टिकटकमा म्यासेज गर्ने, फलो गर्ने, त्यसपछि डिरेक्ट टिकटकमा म्यासेज गरेर अर्डर गर्ने। कम्बो सेटको प्राइस मात्र 2550 रुपियाँ, प्राइस चाहिँ मात्र 2550 रुपियाँ। 2550 रुपियाँमा तपाईँले चारवटा प्रडक्ट पाउन सक्नुहुन्छ, face wash, face pack, aloe vera gel र मोइस्चराइजर, चारवटा प्रडक्ट पाउन सक्नुहुन्छ है 2550मा। अर्डर गर्न चाहनुहुन्छ भने फर्स्टमा फलो गर्ने यो गेस्टमा भएको आइडीलाई फलो गरिसकेपछि चाहिँ गेस्टमा भएको आइडीलाई चाहिँ डिरेक्ट टिकटकमा म्यासेज गरेर अर्डर गर्ने है। प्राइस मात्र 2550 रुपियाँ। कसरी लाउने हो भन्नु भन्नुहोस्। तपाईँले यो फेस प्याक र एलोभेरा जेल देख्नुभयो, यसलाई चाहिँ हप्तामा मात्र दुईपल्ट युज गर्ने है, विकमा अन्ली 2 टाइम। यसलाई चाहिँ डेली युज गर्ने होइन। अनि तपाईँले यो फेस प्याकलाई एलोभेरा जेलसँग योसँग मात्रै नभइकन दुधसँग पनि मिक्स गरेर लाउन मिल्छ, दहीसँग पनि मिल्छ र महसँग पनि मिक्स गरेर लाउन मिल्छ है। अनि यसलाई स्किनमा लगाइसकेपछि चाहिँ 10-15 मिनटसम्म चाहिँ स्किनमा राख्ने, त्यसपछि चाहिँ धुने, धोएपछि चाहिँ अनि यो फेस वासले मुख धुने, फेरि यसले धुने, अनि त्यसपछि त्यसले पनि फेस धोइसकेपछि चाहिँ यो मोइस्चराइजर, लास्टमा चाहिँ यो मोइस्चराइजर लाउने है। एन्ड तपाईँले त्यो फेस प्याक र एलोभेरा जेल चाहिँ विकमा 2 टाइम मात्रै युज गर्न मिल्छ भने यो देख्नुभयो यो फेस वास र मोइस्चराइजर, यो दुइटालाई चाहिँ तपाईँहरूले डेली युज गर्न मिल्छ है, दिनकै युज गर्न मिल्छ, बिहान बेलुका। युज गर्ने तरिका चाहिँ यही नै हो है, सबैजना सुन्नुभयो होला। डेलिभरी फ्री होइन होला, I thought delivery चाहिँ फ्री होइन होला है गाइस। अनिखेर भन्नुभएको थियो यहाँतिर मान्छेहरूले तेरो बुढाको इन्टरभ्यू हेरिस् भनेको थिएँ। अँ हेरेको हो मैले पनि होइन, मलाई पनि एकदमै नराम्रो लाग्यो। उहाँले मेरो बुढाको त आजको मात्र काम होइन कि त्यो जहिले पनि त्यो कतिखेर के बोल्छ भनेको के कसैलाई केही थाहा नै हुन्न कतिखेर के बोल्छ। अनिखेर एउटा कुरा भनेको उसले रेस्पेक्ट गरेर कहिले पनि बोल्दैन है। एउटा कुरा चाहिँ मैले हरेक इन्टरभ्यूमा हेरेको छु होइन, जहिले पनि बेइज्जत गरेको भनौँ अथवा मजाक गरेको त होइन होइन, उसले मजाक गरेको लाग्छ होला, तर मलाई चाहिँ बेइज्जत भएको फिल हुन्छ। अनि कतिजनाले पनि भन्छ कि बुढीलाई माया नगर्ने, डिसरेस्पेक्ट गर्ने भनेर चाहिँ कतिजनाले कमेन्टैभरि भनेको हुन्छ कि। अनि जहिलेकै हो त्यो काम, अहिलेको इन्टरभ्यूमा पनि त्यस्तै काम गरेको छ। अब के भन्छ अरे मैले, अब त्यो उसको सम्पत्तिहरू दिन दुखी गरिबहरूलाई बाँड्दाखेरि होइन, मैले चाहिँ नबाँड।